आज मिति 2078 साल माघ महिनाको आज 5 गते फालेलुङ 6 मा आगलागी पीडित कहाँ हेभेनली निर्वाण पाथ नेपालबाट राहत वितरण गरिएको छ र एकजना हाम्रो बाबा हुनुहुन्छ, उहाँ प्रेमवादमा धेरै अगाडिदेखि लागि पर्नुहुने। हजुरलाई सेवाङमी जय प्रेम। हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम मनबहादुर राई हो।
ए हजुर, यहाँनिर हजुरको के घर चाहिँ आगलागी भएको हो?
हजुर, के भन्नु अब दैव लाग्यो भनौँ न।
ए हजुर, यो घटना कहिलेको थियो?
यो घटना त जस्तै मैले पनि मिति पो भुलि गएँ होइन।
ए
यो लाइनमै भयो, तिनटै घर भयो।
हजुर, हाम्रो मनबहादुर बाबाको छोरा सुरेन सर हुनुहुन्छ। सुरेन सर, यो के भएको हो हजुरले केही कुरा बताइदिनुहोस् न।
सर, यो चाहिँ गत पौष महिनाको 21 गते राति लगभग 9:45तिर आगलागी भएको हो, जहाँ चाहिँ हामीसँग यहाँनिर तिनवटा घरहरू थियो अरे, तिनवटा घर।
हजुर हजुर
अनि त्यहाँ चाहिँ एउटा सबैभन्दा टपमा एउटा डेरी घर थियो। त्यो डेरी घरबाट आगो सुरु भएर चाहिँ, तर अब के कारणले त्यो थाहा भएन, विद्युत सर्ट भन्ने एउटा आशंका चाहिँ छ।
हजुर
अनि त्यहाँबाट सुरु भए पछाडि रेगुलर त्यहाँदेखि यता त्यो ग्यास पड्किए पछाडि अत्यन्तै छिटो आगो सल्किएर त्यहाँनिर जम्मा तिनवटा घरमा 6जनाले व्यावसायिक रूपमा पसलहरू गरेर बस्नु भएको थियो। अनि सँगसँगै डेरी पनि थियो। त्यसो हुँदाखेरि यहाँनिर त्यो सबै जलेर पूर्ण रूपमा नष्ट नै भएको थियो।
हजुर। सर, अब हजुरको आफ्नै घर पनि गयो होइन?
हजुर, अब आफ्नै घर भनौँ या बाबाको, अब बाबाकै नाममा छ, बाबा हुनुहुन्छ, अब बाबाकै नाममा भए तापनि अब मेरो दाइ महेन्द्र र म चाहिँ अब एउटा एउटा रुम दुईवटा कोठा बनाएर त्यहाँ चाहिँ आफ्नै दाइले अब जुत्ता पसल र आइएमए चलाउनुहुन्थ्यो, मेरो केही फेन्सी पसल सँगसँगै केही अलैँचीहरू के सामान्य व्यापार बिजनेस गर्थेँ।
हजुर। ए हजुर हजुर। अनुमानित तपाईँहरूको मात्रै चाहिँ कति जस्तो चाहिँ घाटा भयो होला?
हाम्रो घरमा मात्रै अनुमानित घरमा लगभग सरजमिन मुचुल गर्दा घरको 20 लाख जति निस्किएको थियो।
हजुर,
अनि हजुर, घरकै मात्रै।
तपाईँहरूको मात्रै? हजुर।
अनि मेरो आफ्नै मात्रै व्यवसाय 21 लाख जतिको गयो। अनि त्यस यता किराना पसल 21 लाख जतिको निस्किएको थियो।
ए हजुर।
अनि उता एउटा टेलरसहित त्यहाँ कपडा पसल थियो, त्यहाँ लगभग 14 लाख जतिको निस्केको थियो। अनि मुनि दाइको आइएमई सहितको लगभग 16 लाख जतिको निस्केको थियो।
ए धेरै गाह्रो भएछ है सर।
हजुर हजुर
सुरेन सर, हामी एलएममा पनि अगाडि बढेका थियौँ होइन?
हजुर।
कति सालदेखि पो हजुर एलएममा धेरै समय दिनुभएको थियो?
लगभग 68 सालदेखि, 68 सालदेखि हामीले 68 भदौदेखि लगभग मैले 6 वर्ष चाहिँ कन्टिन्यू घरै त्यागेर म हिँडेँ।
हजुर, कति वर्षसम्म हजुरले? हजुर।
घर त्यागेर हिँडिरहँदा जे होस् मेरो परिवार बाबासँग पनि कतिपय अब त्यो वचनहरूमा बाबाले कतिपय गाली पनि गर्नुहुन्थ्यो, त्यसरी नहिँड भनेर पनि भन्नुहुन्थ्यो। तर पछि हेभेन्ली पाथको दर्शन बुझ्दै जाँदा बाबा आफै उहाँले बुझिसके पछाडि उहाँले त्यस्तो कुनै पनि रोकछेप गर्नु भएन। र विविध कारणवश पछि चाहिँ म व्यावहारिक बनेँ।
ए हजुर
व्यावहारिक बने पछाडि चाहिँ अहिले केही कथन अब फुल्ली रूपमा चाहिँ हेभेन्ली पाथमा छैन, तर पनि मैले हरेक तन मन र हृदयबाट हेभेन्ली पाथमा भइपरि आउने सहयोगहरू मबाट भइ नै रहेको छ।
हजुर, जिल्ला सचिवमा पनि रहनुभयो होइन?
हजुर, म 2 कार्यकाल गरी लगभग 6 वर्ष चाहिँ जिल्ला सचिवमा म रहेँ।
हजुर। अब हामीले थोरै भए पनि मलमपट्टि गर्नको लागि सम्पूर्ण 8 परिवारलाई राहत स्वरूप रकम हस्तान्तरण गरेका छौँ। हाम्रो दाता हेभेनली निर्वाण पाथका विभिन्न मोरङ, सुनसरी, झापा अनि काठमाडौँतिरबाट होइन, र उता हङकङतिरबाट हाम्रो लिडर्सहरूले सहयोग गर्नुभएको छ।
हजुर,
उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
एक त एकदमै दुःख लाग्छ, किनभने मेरो चाहिँ मनहरू बरु सेवा गर्नमा हातहरू मेरो अगाडि बढोस् जस्तो लाग्छ। हजुरले यति ठुलो सहयोग गर्नुभयो, मलाई किन अब यसरी लिनुपर्ने अवस्थाहरू आइपर्दा चाहिँ मलाई दुःख लाग्छ सर। अब सकभर यस्तो चाहिँ कसैले नपरोस् म भन्न चाहन्छु सर। जे नहुनु भइ नै गयो।
हजुर
अब यहाँहरू एकदमै ठुलो हृदयबाटको साथ सहयोग हामीले हृदयमै गुनेका छौँ, हृदयमै हामीले यसलाई आत्मसात गरेका छौँ। यहाँहरूप्रति अत्यन्तै ठुलो आभार अनि धन्यवाद म प्रकट गर्न चाहन्छु। यो सहयोगी मनहरू, सहयोगी हातहरूप्रति एकदमै म भित्र हृदयबाटै म सलाम गर्न चाहन्छु सर। धन्यवाद।
सर, अब यो पीडामा हजुर परेको पनि सबै यात्रीहरू प्रेमवादीहरू परेको सरह हो।
हजुर
हजुरलाई अब के कसो गर्न सकिन्छ, हामी एकदमै सम्पर्कमा रहनेछौँ है। सर, कहिले पनि पीडा नलिनु होला, दर्शनले सिकाएको कुरा त्यही हो है। खुसी रहनुहोस्। अब यो भयो त भयो, के गर्नु होइन। अब यो कुराहरूमा कहिले डिप्रेसन नहोस् हजुरहरूको सपरिवारमा है बाबा।
हजुर।
एकदम खुसी रहनुहोस् ल।
हवस् त, किनभने यो हुन चाहिँ मलाई अग्नि पीडितमाले त मलाई पहिला पनि माथि मेरो पनि एउटा घर सिद्धिएको के गर्ला फेरि यहाँ पनि यसो छोराहरूको लागि यसो छोराबुहारी नाता नातिनीको लागि केही दुःख गरेको यस्तै भएको हो। र पनि अब के गर्नु, भएन होला।
ल ल, दुःख दुःख नमान्नुहोस् हजुरहरू। अब केही नयाँ बनाउनुपर्छ, पुनर्निर्माण गर्नुपर्छ घर है, जस्ताको तस्तै गर्नुपर्छ। ल, हजुरहरूलाई धन्यवाद।
मलाई एउटा के लाग्छ भने सबै कुरो सम्पत्ति त गयो गयो, धन गयो जन गएन, ठिकै छ। मेरो अब छोराहरू चार भाइ छन्, छोरीहरू तीन भाइ छन्।
अब यो घर त फेरि अर्को बनाउन सकिन्छ।
हजुर।
है।
मेरो नाति भर्खर यो घर यस्तो हुनुभन्दा अगाडि मेरो माइला छोरा सुरेन्द्रको बुहारी फिल्म लगेको थियो नि, नाति। यो जस्तो लाग्छ मलाई सम्पत्ति चाहिँ।
ल ल बाबा, ल, एकदमै अब हजुरलाई आशीर्वाद परेको छ, नाति पनि जन्मेको छ। अब नातिले यस्तो घर त कति बनाइहाल्छ हाल्छ नि है। खुसी रहनुहोस् ल। ल, धन्यवाद हजुरहरूलाई। उहाँहरूको घर यस्तो अवस्थामा पुगेको छ। यो एक केही मिस्टेकको कारणले भनौँ, कुनै समयको कारणले गर्दा उहाँहरूको यो बाबाले दुःख गरेर कमाउनु भएको पैसाले बनाउनु भएको घर पुरै केही घन्टामै नष्ट भइदियो र अरू दुई घर पनि पीडित हुनुहुन्छ। यस्तो अवस्थामा छ। यो बरभन्ज्याङ स्थित फालेलुङ 6 मा अवस्थित रहेको हाम्रा एलएम सुरेन सरको घर यो अवस्थामा पुगेको छ र हामीले राहत वितरण जसले दिनुभएको थियो, मनकारी आमा बाबा युवा साथीहरूले दिनुभएको थियो, उहाँहरूको हातमा आज हामीले यो माघ 5 गते नै वितरण गरिदिइसकेका छौँ। यो अवस्थामा पुगेको छ र यो बरभन्ज्याङमा हाम्रो यात्रीहरूको सक्रियतामा लभिजम पार्क पनि बनेको छ र यो हाम्रो सेमिचुङ यसरी अवस्थित छ। र यहाँ आज हामी यो राहत वितरणबाट सम्पूर्ण जसले यो दिनुभयो हजुरहरूलाई धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छौँ। र यसरी यो घर एकदमै खरानी भएको अवस्था छ।